तस्करीको गुनासोपछि गृहमन्त्रीको कडा कदम। सुरक्षा अधिकारीहरूको मोबाइल फरेन्सिक परीक्षणमा झापाको काकडभिट्टा मेची भन्सार क्षेत्रमा तस्करी भइरहेको भन्ने गुनासोपछि गृहमन्त्री सुदन गुरुङले सुरक्षा अधिकारीहरूसँग छलफल गर्दै अनुसन्धान अघि बढाउन निर्देशन दिएका छन्। स्रोतका अनुसार इलाका प्रहरी कार्यालय काकडभिट्टाका डीएसपी, सशस्त्र प्रहरीका डीएसपी सहित केही सुरक्षा अधिकारीहरूको मोबाइल फरेन्सिक परीक्षणका लागि नियन्त्रणमा लिइएको छ। सीमा क्षेत्रमा हुने तस्करी र सम्भावित मिलेमतोबारे थप अनुसन्धान जारी रहेको जनाइएको छ।
यतिको सिम्पल गृहमन्त्री हामीले इतिहासमा कहिले पनि पाएका थिएनौँ साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस्।
एकैछिन बस्नुहोस्। यो ज्याकेट हामीले डिस्ट्रिब्युट गऱ्यौँ।
यो लाउनु न दाइ, लाउनु भनेर
यो चाहिँ हामीले नम्बर सहितको उहाँहरू चाहिँ लाइसेन्स प्राप्त दर्ता भएको भन्ने
यति राम्रो देख्छ मेरो दाइ। ल यति ह्यान्डसम भएपछि ल मेरो दाइसँग मेरो फोटो पनि खिच्नु पऱ्यो। ल चेन पनि लगाउनु त दाइ।
यो
अबदेखि अरूलाई पनि भन्नु पऱ्यो है तपाईँले है, सबैलाई भन्नु पऱ्यो है, बुझ्नुभयो नि?
दर्ता भएको सिटी हो
यति राम्रो देख्नुहुन्छ अनि किन नलाउने ज्याकेट अनि?
पछाडि बस्ने कस्टमरलाई, तपाईँको प्यासेन्जरलाई पनि ढुक्क हुन्छ नि त।
ल, भइहाल्यो, यस्तो ह्यान्डसम देख्यो मेरो दाइ। अरूलाई नै भन्नु पऱ्यो है दाइ है तपाईँले।
सुदन गुरुङलाई हेर्दाखेरि कुनै पनि एङ्गलबाट लाग्दैन कि यिनी गृहमन्त्री हुन्, यो नेपालका गृहमन्त्री हुन् यिनी भन्ने कुरा कतैबाट पनि लाग्दैन क्या। यति सिम्पल तरिकाले हिँडिरहेका छन्। जनताका समस्या बुझ्न परिचय लुकाएर चाहिँ छड्के हानेर जनता माझ एक्लै गएका छन्, जो कुरा प्रहरीलाई समेत थाहा छैन। अनि यहाँ पनि कस्तो मित्रवत व्यवहार गरिरहेका छन्। हुन्छ नि, पहिलाका गृहमन्त्रीले जनतासँग यसरी प्रत्यक्ष भेट्न पाउने, यसरी हात मिलाउन पाउने, यसरी बोल्न पाउने अह हुन्थेन क्या। गृहमन्त्री भनेको एकदम ठुलै खत्रै हो र हामी त्यो जनताले त्योसँग भेट्न पनि पाउँदैनौँ, हामीले उसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न पनि पाउँदैनौँ भन्ने टाइपको हुन्थ्यो। तर अहिले यस्तो मित्रवत व्यवहार गरिरहेका छन् कि गृहमन्त्रीले। गृहमन्त्री आउँदाखेरि मानौ मेरै छोरो आएको चाहिँ भान हुन्छ कतिपय आमा बुवालाई, कतिपय हामी जस्ता यङ एजका मान्छेलाई मेरै आफ्नै दाइ आएको जस्तो भान हुन्छ, कतिपय अलिकति 40-45 वर्ष कटेका मान्छेलाई मेरो आफ्नै भाइ आएको जस्तो फिल हुन्छ क्या। यिनीभन्दा सिम्पल र सादा गृहमन्त्री इतिहासमा कोही पनि थिएन साथीहरू। हेर्नु त गृहमन्त्रीको व्यवहारलाई जनतामा चाहिँ कस्तो सरल तरिकाले प्रस्तुत भएका छन्, हरेक मान्छेसँग भेटेका छन्, मजाले कस्तो मिठास तरिकाले सम्झाएका छन्, यो लगाउनुपर्छ दाइ लगाउनुहोस्, अरूलाई पनि सिकाउनु होला। यस्तो लाग्छ कि यिनलाई देख्दाखेरि मेरै दाइ हो, मेरै भाइ हो, मेरो नजिकको मान्छे हो जस्तो महसुस हुन्छ क्या उनको व्यवहारले गर्दाखेरि।
गृहमन्त्री सुदन गुरुङको एउटा भिडियो देखाउँछु, पहिला यो भिडियो हेर्नुहोस् है त।
अब म मेरो स्यालेरी बाँड्छु भनेर भनेको थिएँ कि मैले, होइन, मैले मेरो स्यालेरी बाँड्छु भनेर भन्दाखेरि तपाईँको धेरैजनालाई चाहिँ एकदमै छटपट्टि भएछ कि।
जस्तो गृहमन्त्रीले एक महिनाको तलब चाहिँ तपाईँलाई दिँदै हुनुहुन्छ अरे भन्ने खालका समाचारहरू छन्, के हो?
दिँदै हुनुहुन्छ होइन, दिइसक्नु भएको।
कति दिनुभयो?
62।
गरेका बाचाहरू यत्तिको पुरा गर्ने नेता हामीलाई चाहिन्छ। संसद बन्नुभन्दा पहिला, चुनाव हुनुभन्दा पहिला सुदन गुरुङले भनेका थिए, मैले आफूले पाएको जुन तलब भत्ता हुन्छ त्यो तलब भत्ता गरिब दुखी अन्यायमा परेका अर्थात् घाइते भएका जेन्जीहरूलाई म सहयोग गर्नेछु भनेर पहिल्यै भनेका थिए भने अहिले एकजना भनौँ न अब रेप केसमा परेकी, अन्यायमा परेकी कर्णालीकी एकजना चेलीलाई आफ्नो आएको पुरै महिनाको तलब भत्ता दिइ पनि सक्नुभएको रहेछ। यत्तिको बोलेको कुरामा पक्का, आफूले गरेको बाचा पक्का, होइन, आफूले गरेको बोलेका कुराहरू पुरा गर्न सक्ने नेता हुनुपर्छ। मैले पहिले पनि भन्दै आएको छु, आफ्नो काममा एक्सन ओरिएन्टेड गृहमन्त्री नेपालले पहिलोपटक पाएको। पटक पटक गृहमन्त्री त देशले पायो, तर यत्तिको गृहमन्त्री देशले पहिलोपटक पाएको, ताकि आफूले बोलेका हरेक कुरा गर्ने, होइन, आफूले जानुपर्ने ठाउँमा जाने एक्सन ओरिएन्टेड यत्तिको गृहमन्त्री देशलाई चाहिन्थ्यो र पहिलोपटक पाएको पनि छ।
पार्टीको सभापति पद नै खाइदिन्छ कि भन्ने डरले रवि लामिछानेले हामीसँग एकता भङ्ग गर्नुभयो। यो भनाइ हो साथीहरू कुलमान घिसिङको। उनले हिजो राजेन्द्र बानियासँग अन्तर्वार्ता दिएको एउटा भिडियो हेरेँ मैले। उनले त्यो भिडियोमा भनेका छन् कि रासोपामा गइसकेपछि आफूलाई चाहिँ कुलमान घिसिङले चाहिँ पार्टीको चाहिँ सभापति पदै चिप्ल्याइदिन्छ कि भन्ने डरले चाहिँ एकता भङ्ग गर्नुभयो भनेर भन्दैछन्। यो चाहिँ आत्मरति भन्दा अरू केही पनि होइन, आत्मरति हो। किनकि यदि साँच्चीकै रवि लामिछानेले त्यो डरले चाहिँ एकता भङ्ग गरेका हुन् भने बालेन शाहसँग कुन विश्वासले चाहिँ एकता गरे? बालेन शाहसँग पनि त डराउनु पर्थ्यो। बालेन शाहको झन् क्रेज धेरै थियो, कुलमान घिसिङको भन्दा त कति हो कति गुणा बढी थियो नि बालेन शाहको क्रेज। यदि साँच्चीकै रवि लामिछानेले त्यही सोचेर एकता भङ्ग गरेका हुन् भने बालेन शाहसँग चाहिँ किन एकता भङ्ग गरेन? बालेन शाहलाई चाहिँ किन विश्वास गरेन? जुन कुरा कुलमान घिसिङलाई सोचेर रवि लामिछानेले त्यो कुरा त बालेन शाहलाई पनि सोच्न सक्थे। बालेन शाहले सभापति पद खाइदिन सक्छ, एकता गर्नु हुँदैन भन्ने कुरा त्यहाँ पनि त सोच्न सक्थे। मैले चाहिँ कुलमान घिसिङ गलत हुन् भन्न खोजेको होइन, तर यहाँ चाहिँ उनले झुट बोलेका छन्। यो रवि लामिछानेले कुनै सभापति पद खाइदिन्छ कि भन्ने डरले चाहिँ एकता नगरेको होइन। के छ र कुलमान घिसिङसँग त्यस्तो चाहिँ पार्टीमा गएर सभापति पदै खाइदिइहाल्ने त्यस्तो पावर के थियो र कुलमान घिसिङसँग? केही पावर थियो? केही पनि थिएन। कुरा कहाँ मिलेको होइन त भन्दाखेरि उसले चाहिँ पार्टीभित्रका उनका पार्टीमा जति केन्द्रीय सदस्य छन् ती केन्द्रीय सदस्य सबैलाई यता एडजस्ट गर्नुपर्छ भनेर भनेका थिए। त्यही कारणले गर्दाखेरि पार्टीको एकता भङ्ग भएको थियो। तैपनि कुलमान घिसिङ देशलाई चाहिने मान्छे हुन्, असल मान्छे हुन्, राम्रो मान्छे हुन्, यसमा दुई मत छैन, दुई मत छैन। तर उनले भने जस्तो त्यो रवि लामिछाने डराएर कहीँ पार्टीको सभापति पदै चिप्ल्याइदिन्छ कि भन्ने डरले चाहिँ एकता भङ्ग गरेको होइन। यदि त्यही डर हुन्थ्यो भने बालेन शाहसँग त झन् डराउनु पर्ने। बालेन शाहसँग किन निर्धक्क भएर एकता गरे? अहिले पनि टक्क प्रधानमन्त्री दिएका छन्। कुलमान घिसिङ पार्टीमा हुन्थ्यो भने अहिले एउटा कुनै मन्त्रालय पड्काइरहेका हुन्थे, 5 वर्षको लागि ठ्याम्म हुन्थ्यो, सायद ऊर्जा मन्त्री उनी हुन्थ्यो होला, त्यस्तो हुन्थ्यो। तर ठिकै छ, केही छैन, नमिल्न पनि पाइन्छ, मिल्न पनि पाइन्छ। तर जे जस्तो भए पनि कुलमान घिसिङ देशलाई चाहिने मान्छे हो।
बालेन दाई, तपाईँले फेरि खतरा काम गर्नुभएछ हैन, ताली बजाइदिनु पर्यो। नमस्कार साथीहरू, म पिन्सा। बालेन दाई सुन्नुहोस् होला, तपाईँले रोशन पोखरेललाई जेल चलान गरिएको भनेर सनसनीपूर्ण हल्ला छ। तर
हल्ला छ होइन, त्यस्तो मान्छेलाई पक्रेर जेलमा कोच्नै पर्छ। तिमीहरूको अध्यक्षलाई अस्ति एकजना दल प्रकाश लावती हो कि के भन्ने मान्छेले सुन्ने पारुहाङको पैसा चाहिँ यसो यसो गरेर ठगी हुँदैछ भनेर भन्दै सामाजिक सञ्जालमा भन्दै गर्दाखेरि राति नै पक्रेर लगेर जेल कोचेको चाहिँ हामीले बिर्सेको छैन नि त फेरि। अनि आफ्नोले गरेको चाहिँ सही, अर्काले गरेको चाहिँ आमामामा जेल कोचेको कोच्नु त पर्छ त। प्रधानमन्त्री जस्तो मान्छेलाई जे पाए त्यही बोल्ने हो, मार्छु काट्छु ह्यान त्यान त्यो सबै गाली गर्ने हो र। तिमीहरूको भोलि बाइचान्स हर्क साम्पाङ प्रधानमन्त्री भयो भने त नि यस्तो बोल्नेलाई त जेल मात्रै हाल्ने होइन, बाँधेर लगेर कहाँ के पो गर्छ जस्तो लाग्छ। अस्ति त्यो दल प्रकाश लावती भन्ने एकजना धरानको मान्छेलाई चाहिँ होइन सामाजिक सञ्जालमा चाहिँ आरोप लगाएकै भरमा होइन चाहिँ राति नै 12 बजी राति नै उठाएर लगेर जेल 2 दिन कि कति जेल राखेको होइन। आफ्नोले पनि त्यसो गर्दा त खोइ तिमीहरू बोल्दैन त। अनि उल्टा त्यही दल प्रकाश लावतीलाई गाली गरिरहेको थियो तिमीहरूले। चिन्डे डाँडामा चाहिँ त्यो के अरे एक कट्ठाको कसो कसो गरेर जमिन त्यो बिक्री नहुने ठाउँको जमिन चाहिँ करोडौँमा खर्च के अरे बिक्री किनेर चाहिँ खरिद गरेको अब त्यो मान्छेले भन्दै गर्दाखेरि चाहिँ तिमीहरूको अध्यक्षले चाहिँ के गरेको थियो त? पुलिस लागेको थियो कि थिएन? अनि त्यति बेला तिमीहरूको त्यो आँखाहरू त्यो बोल्ने मुखहरू चाहिँ कहाँ थियो? प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ एउटा तिमीहरूको सांसदलाई त त्यसो गर्दाखेरि त तिमीहरूमा जेल लगाउँछ भने प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई चाहिँ मनपरी गाली गर्छ, जहिले पानी जे पनि बोल्छ भने नभएको नभएको आरोपहरू लाउँछ, परिवारमाथि चाहिँ होइन त्यो प्रश्न चिन्ह खडा गर्छ, विभिन्न आरोपहरू लाउँछ भने पक्रेर लगेर जेल मात्रै हाल्नु होइन, नाङ्गे झार पारेर भाटा बजाउनु पर्छ। लु त के अरे उहाँनिर नर्थ कोरियाको त्यो राष्ट्रपतिको बारेमा एक शब्द बोल त गोली हान्छ त्यहाँनिर, त्यस्तै गर्नुपर्छ। यो तिमीहरू छाडा भएको हो क्या। स्पेसली यसलाई पनि अस्ति प्रधानमन्त्री बिहारी भनिरहेको थियो यसले, यसलाई पनि लगेर ठोक्नुपर्ने हो। यसको अनुहारको त्यो सात पत्रे त्यो के हुन्छ नि त्यो मेकअप उत्रिने गरेर ठोक्नुपर्ने हो भाटाले। यो कहाँ कुनै गतिलो होइन। यो पनि आफ्नो अध्यक्षले लगेर कसैलाई जेल दिउँसो राति राति 12 बजी उठाएर लाँदा चाहिँ तिमीहरू चुप लागेर बस्ने, नबोल्ने। अनि प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको मान्छेलाई चाहिँ कुनै एउटा व्यक्तिले चाहिँ नभएको आरोपहरू लगाउँछ भने अनि तिमीहरूलाई चाहिँ अनि के को टाउको दुखाइ? उनीहरूले पक्रिन्छ, कारबाही गर्छ, छोड्छ, के भयो त? तिमीहरूलाई के को टाउको दुखाइ हो? तेरो अध्यक्षले गर्दा चाहिँ सही, प्रधानमन्त्रीले गर्दा चाहिँ गलत। यो हो तिमीहरूको के अरे हर्कबात भनेको सालै भुसुडी।
गृहमन्त्री सुदन गुरुङज्यूले एमाले नेता कर्णबहादुर मल्लद्वारा बलात्कृत भएकी जमुना खत्रीको लागि एक महिनाको सेलेरी आर्थिक सहयोग गरे। गृहमन्त्री सुदन गुरुङले बेला बखतमा जमुना खत्रीसँग भेटघाट हुँदै उहाँको न्यायको लागि सान्त्वना दिँदै आउनुभएको छ भने अहिले उहाँको आर्थिक समस्याको लागि भनेर चाहिँ गृहमन्त्री सुदन गुरुङले आफ्नो पहिलो महिनाको सेलेरी उहाँलाई चाहिँ सहयोग रूप हस्तान्तरण गरेका छन्। जमुना खत्रीले गृहमन्त्री सुदन गुरुङको लागि के भन्नुहुन्छ भने, मेरी आमा पछिको अर्को आमा भनेर मैले गृहमन्त्री सुदन गुरुङलाई चाहिँ मानेको छु भनेर चाहिँ जमुना खत्रीले भनिराख्नु भएको छ।
र जमुना खत्रीको न्यायको लागि गृहमन्त्री सुदन गुरुङले जति सक्दो छिटो सहजीकरण गरिदिन र उक्त अन्यायमा परेकी जमुना खत्रीको लागि न्याय दिलाउनको लागि पहल गर्नुपर्ने एकदम आवश्यक देखिएको छ। र के हो सत्य तथ्य बुझेर जति सक्दो छिटो दोषीलाई कारबाहीको दायरामा ल्याउनको लागि गृहमन्त्री सुदन गुरुङले पहल गर्नु पर्यो।
काङ्ग्रेस नेता बालकृष्ण खाँड भुटानी शरणार्थी काण्डमा दोषी ठहर। केलेप केलेप केलेप। अनि एउटा कुरो के छ भने प्लिज बिन्ती छ रासोपा सरकारलाई, जसले जेसुकै भन्नुहोस् के, देश खाल्टा हालेको भनेको एमाले काङ्ग्रेस माओवादीले हो, राजाले होइन। राजाहरूले हाम्रो देश बचाउँदै आएका हुन्। राजा यिनले मारेको पनि यही एमाले काङ्ग्रेस माओवादीले षड्यन्त्र बुनेर मारेका हुन्। प्लिज 35 वर्ष शासन गर्ने एउटा पनि मान्छेलाई नछोडेर यिनलाई लिएर गएर दोषी जो नभए पनि त्यो पार्टीको नेता मन्त्री बनेकालाई ल ठोक दिए हुन्छ, किनभने देश तहस नहस बनाउन यिनीहरू सबै सामेल छन्। अनि चाहिँ नि यिनीहरूलाई नेपालमा यो बाँच्ने अधिकार पनि छैन क्या। फाँसीको सजाय लिएर आएर झुलाइदिए हुन्छ नि। ए बालेन शाह के गरिरहेको, कानुन संशोधन अथवा के के हो गरेर चाहिँ नि फाँसीको सजाय ल्याऊ न नेपालमा। लौ यति यो रासोपा सरकारले गरम त। जिन्दगी छोटो छ हो, जिन्दगी छोटो छ। चोरी चपाटी लुटपाट बलात्कार हत्या हिंसा गरेर यो नेपालमा कुसंस्कार मचाउनको लागि जिन्दगी भएको होइन। मान्छेहरूले यस्तो राम्रो राम्रो काम गरेर विश्वचकित पारेछन्। हाम्रा देशका अपराधी यी काङ्ग्रेस एमाले माओवादीका झुन्ड अपराधीहरूले देश बिगारेर जनताका घर घर थुतेर मारे क्या, घर घर थुतेर मारे। अनि रोडमा आफ्नो हक अधिकार माग्न जाँदा गोली ठोकेर मारे। अनि यी नालायकको पछि लाउने तिमी नेपाली जनता कस्तो हो? अस्ति भर्खर चाहिँ नि ती नाबालक बच्चाहरू जेनजीका भाइ बहिनी रोडमा हामीलाई चाहिँ नि यो चाहियो भनेर आफ्नो माग राखेर आन्दोलनमा आउँदा गोली ठोकेर मार्ने यी अपराधीहरूको पछि लाएर अझै पनि अम्ला उठाएर तिमीहरू रोडमा निस्के, तिमीहरूले आची किन खान्नौ? कस्ताले संस्कार दिएको हो तिमीहरूले? आज 35 वर्ष देश नबनाएको नालायकले अब देश बनाउँछन्? यी सबका सबलाई खाँच्नुपर्छ। बिन्ती छ रवि दाई बालेन शाह, बाँच्ने हक अधिकार पनि छैन, यिनलाई झुल्लाउनु पर्छ। के आनन्द आउँछ यस्तो यस्तो अब के भन्छ अरे समाचार आउँदाखेरि है। आम्मामामा कम त मनमानी गरे यिनीहरूले। ओहो हो, नेपालीलाई पैसाको लागि पुरा चाहिँ नि नागरिकता जो के भन्छ अरे मेड दिएर शरणार्थी बनाएर कोहीले भिजिट भिजामा चाहिँ नि बेचेको छ उसबाट के भन्छ अरे एयरपोर्टबाट। होइन के कस्तो एउटा जिन्दगी पाल्न पनि लुट्न चोर्नु पर्छ र? होइन इमान्दारीको गरेर चाहिँ जिन्दगी जाँदैन, इमान्दारीको रोटी खाएर। अझै ठुला नेता यतिचोटि प्रधानमन्त्री भएको उतिचोटि प्रधानमन्त्री भएको के काम? जेलमा गयो अरे यस्तो भन्दा होइन, रिश्तेदारले पनि के भने होलान्, नातापाताले पनि के भने होलान्। लाज पचेका नकचराहरू। यो काङ्ग्रेस एमाले माओवादीको अझै एउटा यो छ नि जङ्गली, यो सुनिक सनक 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 गरेर गुटबन्दी गर्न भन्दै हिँडेको छ। यसलाई पनि पक्रेर चाँडोभन्दा चाँडो खोरमा जाक्नुपर्छ। यो एमाले काङ्ग्रेस माओवादीको नाइकेहरूलाई यिनलाई नि नेपालमा फेरि पनि बाहिर निस्केर वातावरण यो अक्सिजन खाने वातावरण नमिलोस्, बिन्ती छ। हामीले त्यसै रासोपालाई समर्थन गरेको होइन, हामी आत्तिएर हो। बेमानीले काङ्ग्रेस एमाले माओवादीको पछि लाउने जति यी नेपाली जनता जो छौ नि तिमीहरू सबै बेमानी हौ, तिमीहरू लुटेर खाने ठाउँका मान्छे हौ, त्यही भएर तिनीहरूलाई पछि लागेको हौ। राम्रो मान्छेले परिवर्तन खोजेको छ, राम्रो मान्छेले रासोपालाई 15 वर्ष साथ दिनुपर्छ, इमान्दारीको रोटी खाएको मान्छेले। जय नेपाल। क्या आनन्द आयो। बुढेसकालमा जेलमा सड अब नालायक करतुत पनि यस्तो गर्नु नि, मान्छे बेचेर त्यहाँबाट केले नपुगेको नेपाली जनताको सेवा गर्न आएको भनेको नेपाली जनता बेचिदिएर त्यहाँबाट पैसा खान्छ, हसुर्छ। यो पनि नेता हुन्छ? यो 35-36 वर्ष देश बिगार्ने नालायकहरूलाई एक एकको छाला काटेको हेर्न मन छ है।
बालेन शाह, रवि दाई, हामीले त्यसै साथ दिएको होइन तिमीहरूलाई। खबरदारी नि हामीले नि यही खोजेका छौँ हामीले।
ल हेर्नुहोस् है, हाम्रो देश चाहिँ बिचौलियाहरूले नै मजाले चलाइरहेका रहेछन् क्या। सरकार गठन भएको 100 दिन पुरा भयो, तर 100 दिनमै 666 जना हैन, 666 जना बिचौलियाहरू चाहिँ पक्राउ परेछन् क्या, जो चाहिँ यो सरकारी कार्यालयको बाहिर बसेर जनतालाई दुःख दिने हैन, उनीहरूको चाहिँ काममा फटाफट गरिदिन्छु भनेर उनीहरूबाट पैसा असुल्ने अनि भित्र गएर कर्मचारीलाई भ्रष्टाचारी बनाउने, यही बिचका चाहिँ बिचौलियाहरूले गर्दा हाम्रो देश चाहिँ खतम बनाएका हुन् क्या खासमा भन्दा हैन। डाइरेक्ट जनता चाहिँ जो सरकारी सेवा हुन्छ डाइरेक्टली नै त्यो भएन क्या, डाइरेक्ट गएर काम गर्न सक्ने वातावरणै भएन, किनभने बिचकै मान्छेले चाहिँ पैसा खाइदिने हैन, अनि यो कर्मचारीहरूलाई पनि भ्रष्टाचारी बनाइदिने, यी बिचका बिचौलियाहरूले गर्दा नै हो क्या।
भिडियो पुरा हेर्नुभयो नि, यो चाहिँ अनुगमनको क्रममा चाहिँ सायद धरानतिरको होला होइन। एकजना व्यक्तिले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई चाहिँ तपाईँ आश्वासन मात्रै दिनु आउनु भएको हो, बजेट पनि छुट्याएको छैन ह्यान त्यान भनेर प्रश्न गरेपछि गृहमन्त्री सुदन गुरुङले चाहिँ कडा जवाब दिनुभएको छ। के अरे आश्वासन दिनुको लागि पनि पहिले हेर्नु पऱ्यो होला नि त, के हो कस्तो हो भनेर होइन। मजाले दिनुभएको छ जवाब चाहिँ। कुन चाहिँ पार्टीको सायद यो मान्छे पुरानो पार्टीको अब कार्यकर्ता रहेछ कि के जस्तो लाग्यो मलाई होइन। किनभने प्रश्न गराइ थाहा भइहाल्छ, नत्र भन्दा 3-4 महिना भएको सरकार छ होइन, बजेट भर्खर अब प्रस्तुत भएको छ अनि बजेट पनि छैन, ह्यान छैन, आश्वासन दिनु आएको अब पुरानो जस्तै सोचे जस्तो लाग्यो होला। पुरानो जस्तै गृहमन्त्री सुदन गुरुङ भनेको पहिलेको जस्तो मान्छे चाहिँ होइन, पहिलेको गृहमन्त्रीहरू जस्तो चाहिँ होइन है। अलिकति बोल्दाखेरि ठेगान पुऱ्याएर बोलौँ, नत्र भने आँखाकै अगाडि फेरि तिरिमिरी झ्याइँ देखाउँछ है, देखाउनु चाहिँ हो। मजाले दिनुभएको छ जवाब। 3 महिना पनि भएको छैन, बजेट भर्खर निष्कासन हुँदैछ, तपाईँलाई चाहिँ के चाहियो, पहिलेको जस्तो तामझामसहित पुरै अब उयो बोकेर आउनुपर्ने थियो भनेर चाहिँ मजाले दिनुभएको छ क्या। हो पनि नि त अब होइन, पहिले त हेर्नु पऱ्यो नि त, अनुगमन गर्नु पऱ्यो, त्यहाँनिर चाहिँ अब के कस्तो छ त्यसलाई बुझेर गएर अब यहाँ यस्तो चाहिएको रहेछ भन्नु पऱ्यो नि त। हावाको तालमा चाहिँ गएर चाहिँ ओहो मान्छेले भन्ने बित्तिकै चाहिँ यहाँ हामीलाई यस्तो चाहिएको छ भन्ने बित्तिकै चाहिँ सबैलाई पुऱ्याउनु थाल्यो भने त अब त्यो त सम्भव छैन। अनि अनुगमन गर्नु जाँदा पनि आश्वासन मात्रै दिनु आएको हो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ मुखभरिको जवाब दिनुभएको छ। सायद कुन चाहिँ पुरानै पार्टीको मान्छे हो होला होइन, सोधिहालौँ न भनेर चाहिँ निकै मजाले चाहिँ क्यामेराको अगाडि प्रश्न सोध्ने भएको थियो। गृहमन्त्रीले चाहिँ भित्तामै पुर्याइदिनु भयो क्या, सलाम छ उहाँलाई चाहिँ।
जेनजी पछिको यो बालेन सरकारले 100 दिन पुरा गरेको छ। यो 100 दिनलाई चाहिँ सरकारको हनिमुन पिरियड भनिन्छ। यो हनिमुन पिरियड पछि यो सरकारले छोरा जन्माउँछ या छोरी जन्माउँछ त्यो त हेर्नै बाँकी छ। तर यहाँ विरोधको नाममा विरोधै मात्रै गर्ने ती झोलेहरू भने यो सरकारले न छोरा जन्माउँछ न छोरी जन्माउँछ। वास्तवमा भन्नुपर्दा छोरा छोरी नै जन्माउन सक्दैन। यो सरकार बाँझोपन भएको सरकार हो भनेर विरोध गरेर कुर्लिरहेका छन्, डुक्रिरहेका छन् र भुकिरहेका छन्। यसैबीच पत्रकार राज श्रेष्ठ लेख्छन्, विगतका सरकारले 100 दिनमा मात्रै मन्त्री परिषदलाई पूर्णता पनि दिन सक्दैन थियो, कामको त परै जाओस्। अहिलेको सरकारले त काम त गर्दैछ, 100 दिनमा गरेको काम पनि त ठिकै छ। 100 दिनलाई 35 वर्षसँग तुलना गर्दा पनि ठिकै छ। तर असफल भन्नेहरू पनि तिनै विगतका सरकारका झोले मन्त्रीहरू थिए। अलिअलि लाज त बाँकी होला नि भनेर कमेन्ट गर्छन्। विरोधको नाममा विरोधै गरेर गर्दा गर्दा यो कार्टुन बनाउने एकजना साथीले लेख्नु भएछ, घन्टेहरूले हुँदा हुँदा आकाशको रङ पनि निलो बनाएछन् रे। फेरि शेरबहादुर देउवा, प्रचण्ड र केपी बासँग सँगै एउटा तस्बिर जोडिएको छ, हर्क साम्पाङ राई गुइठे। हो, हर्के भनेको चाहिँ त्यही ड्याङको मुला हो जो पहिलेका मुला जनताहरूले उखालेर फ्याँकिदिएका थिए। नयाँको नाममा पुरानाको खास्टो ओढेर आएको हर्के, त्यस अर्थमा पनि त्यो हर्केले विरोधको नाममा विरोध, संसद अवरुद्ध गरेर हिलो छाप्ने काम गरिरहेको छ।
होइन, कानुन मन्त्रीलाई यसरी भन्न सक्नेले, कानुन मन्त्री भन्दा तिमी अलिकति जेठी छौ, उमेरले बढी छौ, अनि मुन लागि बोल्ने कानुन मन्त्रीले तिमीलाई त्यो गएर त्यहाँ तँसँग गएर बस भनेर पठाएको हो? तँसँग गएर जा उता भनेर शोभा पाठक के हो बोलेको? बोली छ मुख छ भनेर जे पाए त्यही बोल्न पाइन्छ? मुन लाग्दाखेरि हाई हाई, मुन नलाग्दा बाई बाई। उतिखेर खान पाउन्जेली त्यही मान्छे ठिक थियो, त्यो मान्छेसँग जा त भनेर उसले घोक्र्याएर पठाएको हो र अहिले सोभिता गौतमलाई चाहिँ मुन लागि बोल्ने? तिमीहरू आफ्ना मुन लागिले कहाँ कहाँ को को मान्छे छन् त्यता त्यता लाग्छौ, अनिखेर अहिले चाहिँ यहाँ सरकारलाई दोष दिने। 14 वर्षभन्दा साना थियौ भनेदेखि तिमीहरूको बुद्धि आएन भन्नु, तिमीहरूलाई जबरजस्ती हिँड्या बेलामा बाटाघाटामा जबरजस्ती समात्या भएदेखि हो भन्नु, ढोका थुनेर भित्र ढोकाभित्र पसेर जबरजस्ती ढोका फोरेर पसेको भएदेखि हो भन्नु। तिमीहरू मुन लाग्दा गर्दन जोडाएर हिँड्ने, जब खाना पाएनौ अनिखेर गर्दन तोडेर अनिखेर मुन लागि बोल्ने, त्यही होइन तिमीहरूको नाटक। यो दुई चारजना एकदमै नराम्रा मान्छे छन् है।
यिनीहरूले हर्क साम्पाङलाई मासु र भात खायो भनेर खेदो किन नखुवाउनुहोस् त? यिनीहरूको लेभल, यिनीहरूको औकात यही हो। सुन भिखारीहरू, म तिमीहरूलाई के प्रश्न पार्छु भने हर्क साम्पाङ मासु भात खानेको लागि क्युआर सो गर्नु पर्दैन के? हर्क साम्पाङ तिमीहरू जस्तो भिखारी होइन, आफ्नै पैसाले मासु भात जति पनि खानु सक्ने मान्छे हो। हर्क साम्पाङ ब्रिटिस लाउरेको छोरा हो। तिमीहरूलाई थाहा छ आजभन्दा 30-35 वर्ष अगाडि ब्रिटिस लाउरेहरूको कस्तो सान हुन्थ्यो नेपालमा? हुनु त तिमीहरू भिखारीहरूलाई के थाहा। अस्ति तेरो नेताहरूले यही क्युआर सोबाट उठेको पैसाले दिनकै 1000 किलो खसीको मासु हसारेको होइन र? अनि त पनि गइस होला। फ्रीमा पाउँदाखेरि तिमीहरू अलकत्र त चपाउने, झन् खसीको मासु पाउँदाखेरि नजाने कुरै भएन। भनिसकेपछि तैँले क्युआर कोडबाट उठेको पैसाले खसीको मासु हसार्नु हुने, तेरो नेताहरूले हसार्नु हुने, अनि हर्क साम्पाङले अनि हर्क साम्पाङको श्रमदाताहरूले सुँगुरको मासु र भात खानु किन नहुने? मलाई भन त, मलाई प्रश्न पार त। तेरो अनुहार हेर्दाखेरि तैँले सरकारलाई सहयोग गरे जस्तो त देख्दिनँ म, लाग्दैन। किनभने त माग्ने रोडमा बसेर एक पैसा दुई पैसा माग्ने जस्तो छ तेरो अनुहार। मलाई चाहिँ त्यस्तो लागेन है, तैँले चाहिँ सरकारलाई सहयोग गर्छ जस्तो त लागेन है तेरो अनुहार हेर्दाखेरि। त भिखारीले सरकारलाई सहयोग गर्छस् त?
गृहमन्त्री सुदन गुरुङ चाहिँ 2 दिनदेखि पूर्वको नाका, विशेष गरी झापा जिल्लाका विभिन्न क्षेत्रहरू हुँदै काँकरभिट्टा नाकासम्म पुग्दाखेरि धेरैलाई स्टन्टबाजी लाग्यो, धेरैलाई गृहमन्त्री जस्तो मान्छे एउटा सामान्य पुलिस जस्तो गरी हैन सीमा सीमा चेक जाँच गर्दै हिँड्ने, सवारीहरू चेक जाँच गर्दै हिँड्ने, कुनै के जाति गर्दै हिँड्ने भनेर सञ्जालमा टिक्का टिप्पणी प्रशस्तै गरेर भेटियो। र ती गर्ने को थिए? अनि सँगसँगै बाहुनडाँगी जुन झापाको पूर्वी नाकाको हात्तीले सबैभन्दा बढी पीडित क्षेत्र भनेर बाहुनडाँगी जानिन्छ, त्यहाँ पुग्दाखेरि एकजना स्थानीयले त्यहाँनिर उनलाई गरेको प्रश्न होइन, तपाईँहरूले यो हात्ती समाधान साँच्चै गर्ने हो कि यहाँनिर त्यत्तिकै आउनुभएको भनेर उनले गर्ने खालको प्रश्न र ती सञ्जालमा आएका टिक्का टिप्पणीहरू गर्ने ती सबै नेपाली जनतै हुन्, तर सम्पूर्ण झोले र भिजिलेन्ते हुन् तिनीहरू भनेर भन्न सकिन्छ। यहाँनिर एउटा एक्टिङ मन्त्रीले, एउटा कार्यकारी मन्त्री जोसँग फुल अफ पावर हुन्छ प्रशासनको, उसले जनताका दुःख देशको पीडा बुझ्न प्रत्यक्ष आफै फिल्डमा खटिँदाखेरि यिनीहरूलाई स्ट्यान्डबाजी लाग्छ। किनकि यिनीहरूले देखेका गृहमन्त्री कस्ता थिए भनेदेखि मिठो बोल्ने, चटक्क कोट र ढाका टोपी ढल्काएर लगाउने, अनि एयरपोर्टबाट सुन तस्कर गर्ने, भिजिट भिसामा जनता बेच्ने, अनि दुई नम्बरी गर्ने, रक्तचन्दन तस्कर गर्ने, अनि नेपाली जनतालाई अर्को देशको नागरिक होइन, अर्को देशको शरणार्थी बनाएर अर्को देशमा बेच्ने गृहमन्त्री देखिराख्या। अब अहिलेका गृहमन्त्रीले जनताका प्रत्यक्ष समस्या गुनासो सुनेर टिपेर प्रत्यक्ष निर्देशन दिएर गरेको काम स्टन्टबाजी लागिरहेछ, लाग्न पाउँछ, लाग्न पाउनुपर्छ। यतिको पिर, यतिको खटपट्टि यी झोलेहरूलाई हुनैपर्छ, यतिको खटपट्टि यिनीहरूलाई हुनैपर्छ। सिमानामा सुपारीदेखि लिएर गएर हरेक खाद्यान्न वस्तु र गाडीका पाटपूर्जा तस्कर गर्ने, विशेष गरी काँकरभिट्टा नाकामा तिनका रोजीरोटी कम्प्लिटली बन्द हुनेवाला छन्, लगभग बन्द भइसके। हिजो काँकरभिट्टामा केही गाडीहरू भागाभाग थियो, भारतीय नम्बर प्लेटका गाडी भए पनि ती सञ्चालन गर्ने, तिनलाई ल्याउने, तिनलाई दुरुपयोग गर्ने यिनै दलालहरू हुन्, यिनै तिनवटा पार्टीका झोले दलालहरू हुन्। तिनीहरूको भागाभाग हेर्न लायकको थियो हिजो काँकरभिट्टा नाकामा। त्यसैले अब देश जनता प्रति सरकार वफादार र जिम्मेवार छ, देश बन्छ र यी झोलेहरूको निद हराम भएको देख्दाखेरि पनि सरकार सही बाटोमा छ भनेर भन्नलाई कन्जुसाइ गर्नु पर्दैन।
हर्क साम्पाङको समर्थकहरू विशेष गरी राईहरू कति कट्टर र चिसो छन् भन्ने कुरा म आज केलाइदिन्छु। विशेष गरी हाम्रै राई दाजुभाइलाई है, अरूलाई त म भन्नु सक्दिनँ, रिसाउनुहुन्छ अरू। रवि बालेन कुलमानसम्म ठिकै थियो, कट्टर भए। तर जब लिम्बूसम्म कुरा आइपुग्यो, पहिला बाहुनसँग प्रब्लम थियो, रविसँग, बाहुनलाई गाली गरे। पछि मधेसीको छोरा बालेन शाह प्रधानमन्त्री हुनुभयो, उहाँलाई गाली गर्न थाले। अब जब लिम्बू आइपुग्यो, लिम्बूसँग चुपचाप छ, किनभने लिम्बूहरूसँग त नाता छ, समर्थकहरू हेरिराख्नु भएको छ। उहाँले के भन्नुहुन्छ हर्क साम्पाङले, यदि भोलि लिम्बू हाम्रो दाजुभाइ होइन भन्नुभयो भने उफ्रिन थाल्छ, यहाँ द्वन्द्व हुन्छ, द्वन्द्व राई लिम्बूमा। हर्क साम्पाङ मेयर हुँदाखेरि जुन काम गर्नुभयो सबैको समर्थन थियो, देश विदेशबाट सबैको थियो। उहाँले रवि लामिछानेसँग पनि भेट गर्नुभयो, राम्रो भन्नुभयो, उहाँको समर्थकले राम्रो भने। बालेन शाहसँग गएर भेट्नुभयो, सब ठिक थियो। अब चुनाव आयो, बालेन शाहले मसँग पार्टी खोल्नु मानेन भनेर उहाँ धुम रिसाउनु भयो। त्यसपछि उहाँको समर्थकहरू पनि रिसाउन थाले। अब कुनै मान्छेले तपाईँसँग सहकार्य गर्न चाहँदैन भने तपाईँ किन रिसाउने? अब हिजोसम्म सही भएको मान्छेहरू, ठिक भएको मान्छेहरू भोलिबाट पार्टी खोलेपछि दलाल ठग हुन थाले। उहाँको समर्थकहरूले पनि त्यही भन्नुभयो, विदेशीको दलाल ठग, नारा त्यही सुरु भयो। धरानमा उहाँले मेयर काम गर्दाखेरि उहाँलाई आक्रमण गरेको भनेको एमाले हो, महेश बस्नेत लगायतले श्रमदानको नाममा पैसा खाइरहेछ भनेर लिस्ट निकालिदिनु भयो। हर्क साम्पाङज्यूले उहाँलाई महेश बस्नेतलाई नाम दिनुभयो बोगटे, सबै खनियो बोगटे भनेर। अब यहाँ हेर्नुहोस् फ्लिप, जब चुनाव सुरु भयो न महेश बस्नेतले एक शब्द हर्क साम्पाङको बारेमा कुरा काट्यो। चुनाव थियो त्यो त चुनाव प्रचार प्रसारको कुरा हो, न हर्क साम्पाङज्यूले कुनै पनि एमालेको एउटै कुरा काट्नुभयो। के हो त यो? यसले के क्लियर हुन्छ भने उहाँले हर्क साम्पाङज्यूले महेश बस्नेतलाई हिजोसम्म नराम्रो भन्दाखेरि नराम्रो, सबै समर्थकको लागि नराम्रो, भोलिबाट उहाँले राम्रो भन्नु थाल्नुभयो भने उहाँ सबै राम्रो। यो हुनु भएन के, यो हुनु भएन। चुनावमा उहाँले कुलमान घिसिङलाई शुद्ध छोड्नु भएन। अब कुलमान घिसिङ एउटा कर्मचारी, उहाँलाई एमसिसीको मतियार भन्नुभयो। अनि उहाँको समर्थकहरूले कुलमान घिसिङलाई पनि यति गाली गरे, यति नराम्रो बनाए, कुलमान घिसिङ हार्नुभयो। जब कुलमान घिसिङ हार्नुभयो, फेरि उहाँकै समर्थकहरू, उहाँको त्यो मिना कोकोहरू, उहाँको पार्टीकै मान्छेहरूले कुलमान घिसिङलाई हराए होइन भनेर जनतालाई दोष दिए। अब उहाँको समर्थकहरूले फेरि जनतालाई नै गाली गरे, किन कुलमान घिसिङलाई हराएको भनेर। अनि त्यही कुलमान घिसिङसँग चाहिँ पछि आएर फेरि पार्टी एकता गर्ने गरौँ भन्ने कुराहरू गर्नुभयो। जबकि गगन थापाले सांसदबाट मलाई चारपाटा मोडेर थानकोट कटाऊ, ओलीले सही छ, देउवाले सही छ भन्यो, प्रचण्डले सही छ भनेर पास गर्नेहरूलाई उहाँले एक शब्द पनि एमसिसीको कुरा निकाल्नु भएन। एमसिसी किन पास गर्यो भनेर सोध्नु भएन। उहाँ पछि लाग्नुभयो कुलमान घिसिङको। जहाँ जहाँ जानुभयो बालेन, रवि कुलमानको कुरा काट्नुभयो। उहाँले भन्नुभयो एमाले काङ्ग्रेस त पुरानो पार्टी हो, मरिसकेको पार्टी हो, के कुरा गर्नु भन्नुभयो। त्यो गलत हो। त्यही पार्टी आज दोस्रो र तेस्रो छ, उहाँभन्दा ठुलो छ।
उहाँले भन्नुभयो हामी यो सरकारमा कुनै हालतमा सामेल हुँदैनौँ, तर उहाँले आफ्नो सांसद रुबी ठाकुरलाई उपसभामुख दिनुभयो। त्यसको लागि उहाँ नरम्नुभयो। यदि सरकारमा सामेल हुँदैन भनेपछि त त्यो पनि म लिन्न, उपसभामुख पनि म लिन्न भनेर चाहिँ भन्नु सक्नु पर्थ्यो, त्यो पनि ठिक छ। त्यतिखेर फेरि उहाँ बालेनसँग क्लोज हुने जस्तो देखियो। हामीलाई राजनीतिले फटायो, बालेन शाह र म मिलेको को हेर्नु चाहनुहुन्छ भन्ने जस्तो स्टेटस आयो। उहाँको समर्थकहरूले पनि फेरि राम्रो भन्न थाले। यही कुराहरू हो मैले भनेको चाहिँ यसरी परिवर्तन नहोस् भोलि भनेर। जब हिजो अब लिम्बूसम्म आइपुग्यो कुरा, अब लिम्बूहरू रिसाए, किन रिसाए थाहा छैन, तर रिसाए के कारणले? हर्क साम्पाङकै कारणले हो।
अब हेर्नुहोस् है, यिनीहरूले अब बिचरा हाम्रो विष्णु थामदेमज्यूलाई त अब जन्ती पार्टीको त महासचिव पनि होइन, सचिव पनि हो। उहाँ जस्तोले त त्यस्तो गर्यो भने हामीले राख्छ त यिनीहरूले?
यत्रो वर्षसम्म मिलेर बसेको त्यो उहाँको सिलामसाकमा केही नभएको चिज हिजो आएर यस्तो भयो। अब अहिले आएर हर्क साम्पाङको समर्थकहरू चुप्पो लागेको छन्, केही बोल्दैनन्, किनभने लिम्बूहरूसँग त नाता छ। उनीहरू यति पनि भन्न सक्दैनन्, ल अरू त अन्ध समर्थक भयो भयो, अलिकति बौद्धिक बुद्धिजीवी राईहरू त होला नि त। उनीहरूले गएर त्यो धरानमा त्यो पत्रकार सम्मेलन गर्दै चाहिँ हामी तिमीहरूको भाइ होइन, दाजुभाइ होइन, हाम्रो किन फाल्यौ, हामी चिन्डो फुटाउँछौँ भन्दाखेरि एटलिस्ट गएर हर्क साम्पाङ आफै गएर या मान्छे खटाएर गएर चाहिँ त्यो आर्यन राईहरू कहाँनिर के भयो, कहाँ गल्ती भयो, तपाईँहरूलाई के कुरामा चित्त बुझेन, ल बसौँ, छलफल गरौँ, तपाईँहरू चिन्डो नफुटाउनुहोस्, हाम्रो संस्कार एउटै हो, चिन्डो र सिलामसाकमा एउटै थानमा बस्छ, पूजाको थानमा, यस्तो नगरौँ भन्ने मान्छे आजसम्म एउटै निस्केको छैन। याक्थुङ चुम्लुङको लिम्बूको अध्यक्षहरू आएर चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ हामीलाई यस्तो भयो, हामीलाई हेप्यौ, अतिक्रमण गर्यौ, हामी तिमीहरूको साल्पा सिलिसुङमा लगेर सिलामसाकमा गाड्छौँ, गाड्नु मिल्दैन, मिल्छ किन मिल्दैन, तर राईबाट चाहिँ कोही पनि गएर त्यो धरानमा के भयो तपाईँहरूलाई, किन रिसाउनु भयो भन्ने मान्छे नै देखिनँ मैले, त्यो नै छैन रहेछ। हर्क साम्पाङजीले त्यो पनि खटाउनु भएन। अहिलेको समर्थकहरूले भन्नु पर्थ्यो, कोही न कोही त त्यहाँबाट अलिकति बौद्धिक मान्छे उठेर गएर भन्नु पर्थ्यो, यस्तो होइन यस्तो, यसरी झगडा नगरौँ, सबै मिलेर बसौँ। मैले हिजो बनाएको त्यो भिडियो फुटाउनुहोस् त्यो चिन्टो भनेको पनि एउटा व्यङ्ग्य हो, एउटा मैले चाहिँ इन्डाइरेक्टली मैले भनेको तपाईँ यस्तो किन गर्दै हुनुहुन्छ, यस्तो नगर्नुहोस् भन्नु खोजेको हो, मिलेर जानुहोस् भन्नु खोजेको हो। तर श्रम संस्कृति हर्क साम्पाङको पार्टीमा एउटा मान्छे पनि छैन रहेछ, समर्थकहरूमा एउटा मान्छे छैन रहेछ गएर मिलाउने, बसेर कुरा गर्ने। अब अहिले आएर हर्क साम्पाङको समर्थकहरूले लिम्बूलाई नराम्रो भन्नु पनि सक्दैन, राम्रो भन्नु पनि सक्दैन। हर्क साम्पाङले केही भन्नै मिल्दैन, यसमा केही भन्नै सक्दैन। यदि भन्यो भने जातीय द्वन्द्व हुन्छ त्यहाँ, राई लिम्बूमै द्वन्द्व हुन्छ, नाताहरू छन् त्यहाँ, त्यही भएर चिसो पनि यहाँ देखिन्छ। उहाँले फलाना मान्छे सही भन्दाखेरि सही, फेरि भोलिपल्ट होइन त्यो मान्छे त गलत हो भन्दाखेरि गलत, पर्सिपल्ट फेरि सही। त्यही भएर एउटा मान्छेले कसैलाई सही भन्दा सही, गलत भन्दा गलतको पछि नलागौँ। को मान्छे सही, को मान्छे गलत, कसले के बोल्दैछ, कसले के गर्दैछ भन्ने कुरा आफूले आफ्नो सेन्सले हेरौँ। नेपाली समाज हो, नेपाल हाम्रो देश हो, सबै जात जातिहरू एउटै हो, दाजुभाइ हो। जब देशको कुरा आउँछ मिलेर बस्नु भन्ने कुरा हो। र अब हर्क साम्पाङज्यूले कुनै दिन गएर होइन बालेन शाह र रवि लामिछाने एकदम राम्रो मान्छे रहेछ, मैले चिन्नु गल्ती गरेँ, उहाँहरू सही हो, मिलौँ भन्नुभयो भने उहाँको समर्थकहरू फेरि भन्नुहुन्छ हो सही हो, तपाईँले ठिक भन्नुभयो, सही भन्नुभयो, हिजो गल्ती भयो आज सही भन्नुहुन्छ। जय होस् समर्थकज्यूहरूको, जय होस् सबैको।
यथार्थ हो साथीहरू, महावीर पुनको कुरा मात्रै होइन, यहाँ पुराना राजनीतिक दलले सही ढङ्गले काम गरेको भए, जनताको आवाज सुन्ने काम गरेको भए आज न त रवि जन्मिन्थ्यो, न त बालेन जन्मिन्थ्यो, न त हर्क साम्पाङ जन्मिन्थ्यो, न त कुलमान घिसिङ जन्मिन्थ्यो। हरेक ठाउँमा आफ्नो सेक्टरमा उनले योगदान दिइरहेका हुन्थे। कसैले पत्रकारिता गरिरहेका थिए त्यही पत्रकार भइरहेका हुन्थे, कसै कोही चाहिँ विद्युत प्राधिकरणको चाहिँ एमडी थिए उतै काम गरिरहेका हुन्थे होला। हिजोकाले गलत गरेकै कारणले आज हरेक मान्छेलाई चाहिँ बाध्यकारी अवस्था सिर्जना गरेर राजनीतिमा आउनु परेको छ। यहाँ सबै मान्छे रहरले राजनीतिमा गएका छैनन्। यहाँ कोही कलाकारलाई राजनीतिमा आउन परेको छ, यहाँ कोही पत्रकारलाई राजनीतिमा आउन परेको छ। कारण के त भन्दाखेरि हिजोकोले गलत गरे, एकदमै गलत गरे, लुट्ने काम गरे, जनताका आवाजलाई, जनताका मागहरूलाई सम्बोधन गरेनन्, सुन्ने काम गरेनन् र त्यही कारणले गर्दाखेरि यहाँ रासोपा जन्मिएको हो, जेनजी आन्दोलन हुन पुगेको हो र महावीर पुन पनि राजनीतिमा त्यसै कारणले आएका हुन्, त्यही कारणले चाहिँ उब्जिएका हुन्। सरकारले चाहिँ जनताको माग सम्बोधन गरेको भए, जनतालाई सुन्ने काम गरेको भए आज कुनै पनि यहाँ वैकल्पिक राजनीतिक दल चाहिँ यसरी आगोको झिल्को रूपमा चाहिँ उदाउने थिएन।